काठमाडौं ललितपुरको 27 ओखटमा बस्नुहुन्छ। उहाँले चाहिँ हाम्रो काका पद हाल चाहिँ 1 वर्ष भयो हाम्रो सोनु चामलिङ राई बहिनी छ नि, त्यसको चाहिँ प्रचार प्रसार धेरै हुन्छ। अनि त्यसको प्रचार प्रसार भइसकिसकेपछि चाहिँ यो के रहेछ भनेर चाहिँ त्यसको प्रचार धेरै भइसकिसके, विज्ञापन धेरै भइसकिसकेपछि चाहिँ त्यो मान्छे पनि सफल भइन्छ।
ल अहिले चाहिँ यहाँ श्रमदाताहरूको खाजा खाने कार्यक्रम र खाजा चाहिँ आज कहाँबाट खाजा खाना भन्ने बारे म विषय जोड्नेछु। यहाँ आज शिव नाना हुनुहुन्छ होला, उहाँसँग अवश्य पनि म जोडेर दाता को हुनुहुन्छ भन्ने कुरा नै हो होइन। खाजामा चाहिँ आज रहेको छ यसरी मही र चिउरा। खाजामा के छ, खाजा टोली है, महीसँगै चिउरा। यो गर्मीमा चाहिँ यो मही एकदमै राम्रो हुँदो रहेछ है श्रमदाताको लागि।
बिस्कुट दिनु अनि त्यो दही दिनु न, त्यो काटेर ल।
यता शिव नाना अहिलेको अवस्था मही चिउरा दही भनौँ न, बाक्लो छ है दही होला। र अहिलेको अवस्था ल खानाको लागि चाहिँ यसरी रेडी हुँदैछ, यसरी पाक्दैछ दाल आलु है तयार हुँदैछ भने अब भने चाहिँ म यहाँ शिव नानासँग जोडिनेछु आजको विशेष गरी दाता को हुनुहुन्छ भनेर। ल आजको खाजा खाना स्पोन्सर कसले गर्नुभएको भनेर हामी यहाँ शिव नानासँग नै जानकारी लिनेछौँ।
एकदम रेडी छु। हजुर
नमस्कार शिव नाना,
नमस्ते, सेवा सेवारो।
आजको विशेष खाजा हामीले देखिसक्यौँ, खाना खाजा कहाँबाट को हुनुहुन्छ दाता अपडेट गराइदिनु।
ल धन्यवाद तपाईँहरूलाई। र विशेष गरेर पहिला चाहिँ मेरो दिदी भेनालाई चाहिँ म सेवा जोरले भन्न चाहन्छु। मेरो काकाको छोरी हुनुहुन्छ वन्दना राई पुन र आदरणीय भेना रामबहादुर पुन मगर। उहाँहरू चाहिँ ललितपुर 27 ओखाटमा बस्नुहुन्छ र वन्दना दिदी चाहिँ धरान 10 नारायण चोकको हो उहाँको माइती चाहिँ। र हाल चाहिँ उहाँहरू चाहिँ काठमाडौं ललितपुरको 27 ओखटमा बस्नुहुन्छ। उहाँले चाहिँ हाम्रो काका पदमबहादुर राई र काकी नारायणी राई वन्दना दिदीको बाबा आमा र भेनाको बाबा आमा र कालुबहादुर पुन मगर र आमा आइतमाया पुन मगर, उहाँले सम्पूर्ण साथै उहाँहरूको सम्पूर्ण पितृहरूको नाममा चाहिँ 50,005 रुपियाँ भेनाले अस्ति खाजा श्रमदाताहरूको लागि खाजा खानाको लागि भनेर दिएर हाम्रो सत्य गुरुङ भाइलाई चाहिँ दिएर जानुभएछ। भेनासँग मेरो भेट हुन सकेन, त्यसले गर्दाखेरि चाहिँ र आजको श्रमदाताहरूलाई आज अनि 2082 साल साउनको 3 गतेको सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ बिहानको खाजा साथै खाना हामीले खुवाउँदैछौँ र उहाँहरूले चाहिँ सहयोगको प्रति धेरै धेरै धन्यवाद।
3 गते।
र तपाईँहरूले चाहिँ यसरी धराने जनताहरूको निम्ति, धरानको विकासको निम्ति मेयरहरूको साम्पाङको कामलाई मन पराइदिनु भएर चाहिँ सहयोग पठाइदिनु भएकोमा दिदी भेनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ तपाईँहरूलाई सुम्निमा र पारुहाङले रक्षा गरून् भनेर भन्न चाहन्छु।
यो सँगै आज खाजामा त हामीले देखिहाल्यौँ दही चिउरा सँगै के के थियो?
दही चिउरा, हजुर हजुर, अब दही चिउरा नखानेलाई बिस्कुट, बिस्कुट नखानेलाई चाहिँ अब हाम्रो के अरे फुरनदाना।
हजुर
र विशेष गरेर आज हामीलाई अनि यहीँ श्रमदानमा आउनुहुने एकजना यहाँ गाडीको मालिक हुनुहुन्थ्यो, एकजना भाइ है, उहाँको नाम मैले सोध्न भुलेँ।
फुरनदाना। हजुर
उहाँले 2 कार्टुन फ्रुटी अनि 1 कार्टुन बिस्कुट अहिले भर्खरै तपाईँहरूलाई हामीले वितरण गरेको, साथै पानी ल्याइदिनु भएको थियो।
ओहो हो
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै एकजना बहिनीले 6 पोका फुरनदाना अनि 1 पाकेट वाइवाई खाजा ल्याइदिनु भएको थियो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खाजामा हाम्रो चाहिँ यति आइटम थियो। र साथै हाम्रो खानामा सदा चाहिँ होइन, अब हामीले चाहिँ दाताहरूको इच्छा आकाङ्क्षा अनुसार उहाँले सहयोग रकम पठाउनु भएको हुन्छ। र साउनभर मासु नचलाउने हो पो हो कि भन्ने पनि एक प्रकारले सोचेँ होइन। तर चाहिँ के अब दाताहरूले पठाइदिनु भएपछि हामीले खुवाउनै पर्ने हुन्छ।
हो हो।
र के अरे कुखुराको मासु, अनि त्यसपछि हाम्रो न्युट्रेला र आलु, हाम्रो चाहिँ के दाल भात, सधैँको हाम्रो सधैँको जस्तो हाम्रो भेराइटीहरू तिनै नै छ। न अब हाम्रो आज अस्तिको हप्ताभन्दा आज धेरै श्रमदाताहरू आउनुभयो। किन भन्नुहुन्छ भनेदेखि अब अस्ति हाम्रो मैले 200 पकेटै त्यतिखेर पनि प्लेट र चम्चा लिएको थिएँ, त्यतिखेर अलिकति उफ्रेको थियो।
हजुर।
आज चाहिँ हाम्रो प्लेट चम्चा सबै 200 सकिएर पनि हाम्रो यो थाल र यो थाल चाहिँ एक वर्ष भयो हाम्रो सोनु चामलिङ राई बहिनीले चाहिँ के अरे दिनुभएको थियो, हङकङदेखि पैसा पठाउनु भएर समिता मेरो भदैनीले चाहिँ हामीले हस्तान्तरण मेयरलाई गर्नुभएको थियो होइन।
ओहो।
यो थाल चाहिँ अहिलेसम्म हामीले चलाएको थिएनौँ, यो नयाँ थाल चाहिँ अस्तिको हप्तादेखि, र यो चाहिँ एकदमै राम्रो थाल छ। सोनु चामलिङ उहाँले चाहिँ 100 चम्चा अनि 100 प्लेट चाहिँ उहाँले दिनुभएको थियो, सौजन्य गर्नुभएको थियो।
ओहो। ओहो।
अनि उहाँलाई पनि म सम्झिनु चाहन्छु, सोनु चामलिङ बहिनी सायद उहाँलाई लागेको थियो होला मैले त्यत्रो राम्रो राम्रो प्लेट चम्चा दिएर पनि कहिले पनि त्यो थालमा भात खाएको देखिनँ भन्ने लागेको थियो होला होइन, किन चलेन भनेर मैले त धेरै पटक कुरा राखिसकेपछि चाहिँ अस्तिको हप्ता योसँग चाहिँ दुईचोटि भयो।
ओहो, किन चलेन भन्ने पनि थियो होला।
तपाईँले हङकङमा दुःख गरेर सङ्घर्ष गरेर तपाईँले धेरै धेरै उहाँले चाहिँ थुप्रै उसमा चाहिँ अभियानहरूमा सहयोग गर्नुभएको छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद सोनु चामलिङ बहिनीलाई, साथै समितालाई पनि मध्यस्थकर्ता हुनपर्छ र समिता मेरो भदैनीलाई पनि सम्झिन चाहन्छु। तापनि अब आज उसको पनि अब श्रमदान चलिरहेको होला र शुभकामना छ तपाईँलाई धेरै धेरै झापा, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओहो, झापा होइन त?
तपाईँहरूलाई पनि मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो सँगै आज किर्तिपुर होइन काठमाडौँबाट पनि आउनु भएको छ श्रमकै लागि। अघि भेटघाट पनि भयो होला, झलक झलक त्यति कुराकानी गर्न नपाए पनि।
हजुर, खोइ अब बाहिरदेखि नै आउनु भएको छ अरे, तर चाहिँ कि अब किर्तिपुरदेखि आउनु भएको छ अरे भने चाहिँ सुने, तर उहाँहरूसँग चाहिँ मेरो भेट भएको छैन, सायद भेट हुन्छ होला होइन।
हजुर।
अब हामीले खाना पकाएर खुवाइसकिसकेपछि पक्कै पनि उहाँहरू हाम्रो चाहिँ भेट हुन्छ र चिनजान पनि परिचय पनि हुन्छ भन्ने लागेको छ।
ओहो।
उहाँलाई चाहिँ पनि अब हाम्रो धरानको विकासको निम्ति श्रमदान गर्न आउनुभएकोमा उहाँलाई पनि हार्दिक स्वागत अनि धन्यवाद दिन चाहन्छु।
हजुर। र यो सँगै अब
मासु मैले आज पानी पो पर्यो होइन, आज कतै कम्ती पो हुन्छ कि भनेर मैले हिजो 50 केजी भनेको ठाउँमा मैले 35 केजी मात्रै गरिदिनुहोस् ल भनेको थिएँ।
हजुर
यहाँ आइसकिसकेपछि मान्छेको माहौल देखेपछि फेरि मेरो राजुको भाइलाई फेरि पनि त्यो भाइलाई चाहिँ हाम्रो कुखुराको डिलरवाला भाइसँगै म चाहिँ लिन्छु क्या, अनि त्यहाँ लु फेरि 15 केजी काट्नुहोस् भनेर चाहिँ फेरि 15 केजी लिनु पठाएको छु, 50 केजी नै, 50 केजी नै।
पानी पर्यो, श्रमदाताहरू अलिक कम।
पानी पऱ्यो अनि श्रमदाताहरू रातभरि पानी पऱ्यो नि त, रातभरि म त निन्द्रा लाग्दैन क्या, यस्तो आफ्नो जिम्मेवारी भएपछि पानी पनि फेरि रोक्दै पर्दै रोक्दै पर्दै पऱ्यो क्या।
ओहो।
अनि फेरि पनि मासु किन्नु पठाएको छु 15 केजी, 50 केजी नै हो, 50 केजी आलु 20 केजी ल्याएको छु।
हजुर।
अनि आज चाहिँ न्युट्रेला र आलु प्रायः सबैले मन पराउनुहुन्छ क्या, एक बोरा न्युट्रेला ल्याएको छु होइन, म मिठो मिठो पकाएर खुवाउने हो दाताले दिनुभए अनुसार।
ओहो।
र उहाँलाई फेरि पनि उहाँलाई धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद जानकारीको लागि भन्दै।
र त्यसैमा एउटा कुरा पनि जोड्नु पर्यो, मेरो छोरा सुनिल राई पानमारा स्कुल राणा, हाल चाहिँ के अरे दुबईमा कार्यरत सेफ हो।
हजुर। हजुर।
मेरो साइली दिदीको, मेरो ठुली आमाको साइली दिदीको छोरा, एकदमै राम्रो काम छ।
हजुर।
र मेरो छोराले चाहिँ 50,000 पैसा मलाई पठाइदिएको छ सुम्निमा र पारुहाङको लागि 50,105 रुपियाँ। र मेरो भेना चाहिँ मदन राई, नाना शर्मिला राई, आफ्नो मेरो दिदी भेना चाहिँ हुनुहुन्छ, तर दिदी भेनाको नाम लेख्ने गरेर चाहिँ छोराले 50,105 रुपियाँ सहयोग पठाएको छ। यो मैले बुझाउन बाँकी छ, मेरो एकमुष्ट अरू पनि भएको कारणले गर्दाखेरि मेरो छोराले चाहिँ नाम किन आएन भनेर भन्दैछ होला। ल सुनिल राईलाई पनि मैले नाम चाहिँ मैले पुकारिराखेँ र अरू मेरो थुप्रै डोनेसनहरू आउनेवाला छ र एकमुष्ट दिउँ भनेर चाहिँ मैले चाहिँ कन्जुसाइ गरिरहेको छु। नाम चाहिँ मैले वाचन गरिदिएँ र छोरालाई धेरै धेरै धन्यवाद। यसरी नै धेरै कमाउँ, थप्दै पनि जाने आशा
अझै पनि सहयोग गर्दै जानु होला होइन
अझै पनि थप्छौ भनेर मलाई आशा छ। मेरो छोरालाई सुम्निमा र पारुहाङले आशिष दिइहाल्छ, चोमोलुङमा जस्तै शिर होस्। यस्तो 50,000 त कति पठाउँछ पठाउँछ मेरो छोराले।
है। र यो सँगै अब शिवनानासँग थोरै जोडिहालौँ।
धन्यवाद।
अहिले अब बेसार होइन, माया धरानी बेसारलाई पनि बिर्सिनु हुँदैन, किचनको काम हो होइन।
हजुर ल साँच्चै हजुर
र के कस्तो हुँदैछ, के छ, र माया त धेरै पाइरहेको छ।
हजुर। हाम्रो प्रचार प्रसार माया धराने बेसारको प्रचार प्रसार त त्यत्तिकै भइरहेछ होइन।
हजुर।
माया धराने बेसार होइन, एउटा धरानमा आइसकिसकेपछि एउटा उपहारको रूपमा लगेर जाने उपहार भनेको सजाएर राखिन्छ, तर यो त बिहानदेखि बेलुकासँग दैनिक उपभोग्य होइन। हामीले चाहिँ खाने खाना दानामा चाहिँ खाजादेखि लिएर बिहान उठेदेखि बेलुकैसम्म हामी जे जे खाइन्छ त्यसमा नभई नहुने कुरा बेसार हो। माया धराने विशुद्ध एकदमै शुद्ध छ, एकदम सफा छ होइन। हामीले त नखाने कुरै भएन। अहिले त के हङकङ पुगिसक्यो, अब युके 50 केजी चाहिँ पठाइदिनु है भनेर जयाको यो बहिनीले चाहिँ उहाँले चाहिँ अब त्यहाँ के अरे बेच्छु भनेर चाहिँ भन्नुभएको छ। अब म भोलि 50 केजी पठाउँदैछु। उमा काठमाडौँदेखि आएर अनि 200 किलो लगिसक्यो। हाम्रो माया धराने बेसारलाई मान्छेले जति विरोध गर्छ नि हाम्रो त्यति नै जति जति विरोध हुन्छ त्यति प्रचार हुँदो रहेछ बहिनी हो होइन। तपाईँहरूले कसरी बुझ्नुहुन्छ कोनि, यस्तो हुँदो रहेछ। राम्रो कामको खेदो खन्दैन, त्यो काम त्यहीँ सीमित हुन्छ होइन। तर नराम्रो कामको चाहिँ अब मतलब राम्रो कामलाई नि जसले चाहिँ विरोध गर्छ नि त्यसको चाहिँ प्रचार प्रसार धेरै हुन्छ। अनि त्यसको प्रचार प्रसार भइसकिसकेपछि चाहिँ यो के रहेछ भनेर चाहिँ त्यसको प्रचार धेरै भइसकिसके, विज्ञापन धेरै भइसकिसकेपछि चाहिँ त्यो मान्छे पनि सफल भइन्छ, फ्याक्ट्री पनि चल्छ। मान्छेले यो चाहिँ के रहेछ हामी पनि किनेर खाउँ न त भनेर चाहिँ यो चाहिँ अहिले देशव्यापी माया धराने बेसारको छ नि देशव्यापी चर्चा चलिराखेको छ। यो हाम्रो चर्चा चलेको जस्तै सधैँ निरन्तरता दिनको निम्ति चाहिँ होइन एउटा सञ्चालक समितिले चाहिँ अहम भूमिका निर्वाह गर्नुपर्छ, एउटा सोच्न पर्ने। असली अहिले जसरी चर्चा चलेको छ, जसरी यसको चाहिँ कि सुगन्ध फैलिएको छ होइन, जसरी अहिले चाहिँ यसको चाहिँ गुणगान गाएको छ, त्यो चाहिँ दिगो रहोस्। अनि माया धराने बेसार चाहिँ यस्तो हुँदै गयो भनेर चाहिँ त्यो चाहिँ हामीले सुन्न नपरोस् होइन, यो पनि म भन्न चाहन्छु होइन। र त्यहाँको कृषकहरूलाई चाहिँ मारमा पार्नु भएन होइन, कृषकहरूलाई चाहिँ हामीले खुसी पार्नुपर्छ। र कृषकहरूलाई हामीले खुसी पार्यो र हामीले चाहिँ ग्राहकलाई खुसी पार्यो भनेदेखि माया धराने बेसार 800 रुपियाँ केजी त होइन 1600 रुपियाँ केजी भए पनि मान्छेले खान्छ। सबैभन्दा म पनि एउटा के अरे किसानप्रति चाहिँ एकदमै रुचि राख्ने मान्छे होइन। र मेरो पनि पाखा पखेराहरू धरानमै भयो भने अलिअलि भएको कारणले गर्दाखेरि चाहिँ 5 कट्ठा जग्गामा चाहिँ मैले पनि बेसार खेती गरेको थिएँ। र त्यो बेसारलाई चाहिँ मैले आफैले उत्पादन गरेर आज 5-6 वर्ष अगाडि 700 रुपियाँ केजी बेच्ने मान्छे म पनि हो होइन। त्यो 700 रुपियाँ केजी चाहिँ मलाई चाहिँ मिलको मान्छेले चाहिँ तपाईँले 600 700 केजी रुपियाँ चाहिँ तपाईँले बेच्नुहोस् भनेर मिलको मान्छेले सिकाएको। तपाईँको शुद्ध छ, तपाईँको सफा छ होइन, तपाईँको कुनै मिसावट छैन, त्यसले गर्दाखेरि तपाईँले यो बेसार 700 रुपियाँ केजी बेच्दा हुन्छ भनेर मलाई मिलको मान्छेले भनेर मैले त्यतिखेर 15-16 केजी आफैले के अरे मैले उत्पादन गरेर पेलेर मैले बेच्ने मान्छे मै हो। र हामी एकदम सचेत भइसके, सचेत नागरिकले अहिले चाहिँ स्वास्थ्यलाई ध्यान दिन के अरे ध्यान दिनुपर्छ भन्ने मान्छेको अहिले सोच छ। त्यसले गर्दाखेरि चाहिँ महँगोसँग मूल्यसँग दाँच्ने होइन, आफ्नो स्वास्थ्यसँग दाँच्ने मान्छेले माया धराने बेसार जसले पनि खान्छ। एउटा यो अर्ग्यानिक पनि भयो होइन, यो सफा छ, नजिकै छ, फ्याक्ट्री गएर अनुगमन गर्न सक्छ, फ्याक्ट्रीमा गएर आफैले पनि यसो हेरेर आउन सक्छ होइन। आफ्नो स्वास्थ्यलाई ध्यान दिने मान्छेले जतिसुकै महँगो भए पनि स्वास्थ्यलाई ध्यान दिने मान्छेले यो बेसार खान्छ। तर हामीले हरेक कुरामा चाहिँ हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ, भोलि गएर कुनै पनि कुरामा खोट नआओस् होइन। किन अहिले प्रचार धेरै भएको छ क्या, प्रचार धेरै हजुर चर्चा छ होइन, चर्चा चलेको छ, प्रचार प्रसार त्यत्तिकै भएको छ, विज्ञापन त्यत्तिकै भएको छ।
चर्चा छ
नेपालमा मात्रै होइन कि विदेशमा नि यसको चर्चाको विषय भएछ, विरोध पनि भइरहेछ। यो महँगो भयो, गरिबले खान सक्दैन, धनीले के अरे धनीले मात्रै खाने त मेरोहरूको साम्पाङको हर्केको बेसार भनेर भन्नेहरू पनि छ। तर उनीहरूले पनि यो बेसार सुँघेपछि हिजो बेलुका मैले चाहिँ भातमा पनि बेसारै लगाएर खाएको हिजो भिडियो हेर्नुभयो होला होइन। मान्छेले एउटा सुगन्धले पनि क्या, एउटा फुल नराम्रो छ तर त्यसको सुगन्ध राम्रो छ भने त्यो फुललाई सबैले त्यो फुलबारीमा रोप्छ क्या होइन। त्यसैले गर्दाखेरि यो बेसारको सुगन्ध थाहा पाउने बित्तिकै यो हामीले पनि खानुपर्ने रहेछ भनेर चाहिँ उसले चाहिँ बाहिर विरोध गरे पनि उसको भान्सामा हुन्छ, उसले देखाउँदैन, तर भान्सामा माया धराने बेसार हुन्छ र हुन पनि पर्छ। तर यसको पछि गएर चाहिँ माया धराने बेसार चाहिँ यस्तो हो भनेर चाहिँ त्यस्तो चाहिँ नआओस् भनेर चाहिँ हामी अहिलेदेखि नै सोच्नुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
उत्पादन टिमले पनि हैन,
उत्पादन यहाँ त उपभोक्ता, उत्पादनकर्ता, कृषक होइन, के अरे उत्पादन गर्ने सबै नै मिल्न पर्यो क्या। यसमा चाहिँ सबै कुरा मिल्नुपर्छ।
र बेला बेला यो गरिसकेपछि चाहिँ अनि सबैभन्दा ठुलो कुरा चाहिँ नि किसानलाई चाहिँ खुसी बनाउनु पर्छ क्या, किसानलाई खुसी बनाउनु पर्यो। अनि मार्केटमा पनि यसलाई चाहिँ अब यो 200 500 केजी भएको कारणले गर्दा चाहिँ 250 ग्रामकोसम्म पनि हामीले बन्यो भनेदेखि यसको झन् केरा सता भनेर जतिसुकै विरोध गरोस् कि यो माया धराने बेसार खान्छ खान्छ, उसको के अरे किचनमा चाहिँ यो माया धराने बेसार हुन्छै हुन्छ।
पुग्छ पुग्छ।
र उसले बजारदेखि लिएको बेसार र माया धराने बेसार यसरी छुट्याएर राखोस्, अनि त्यसपछि लगाएर खाओस्, थाहा हुन्छ क्या होइन।
ओहो।
म आफै नै र हामीले सबैभन्दा ध्यान दिने कुरा, सबैभन्दा हामीले दैनिक उपभोग्य सामानमा नि सबैभन्दा धेरै फोहोर चिज खाइने भनेको बेसार हो क्या।
हो।
यति फोहोर हुन्छ, यति फोहोर हुन्छ होइन। मैले एकचोटि त्यतिखेर चाहिँ मैले भिडियो पनि बनाएर राखेको थिएँ क्या, फेसबुकमा लगाएको थिएँ म त, जे पनि फेसबुकमा लगाउने आमा मान्छे चक्क परेको क्या, त्यति फोहोर हुन्छ। तर यो चाहिँ ठाउँमा गइसकिसक्यो। अस्ति मैले त्यो उयो बनाएको मैले यसरी हेरेँ होइन, त्यसमा त्यो धुलो पनि मैले त 3 घन्टा जति काम गरेँ नि त, थुप्रै काम गरेँ होइन।
आफैले प्याक गर्नुभयो।
त्यो उनीहरूले राखेको उयो हेरेँ, उनीहरूले चाहिँ चालेको हेरेँ होइन। त्यसो गर्दा चाहिँ एकदम सफा छ क्या, एकदम सफा छ। अनि मान्छेले त अहिले स्वास्थ्यलाई ख्याल राख्न थालेको छ नि त होइन। एउटा चाहिँ के अब कोभिडदेखि झन् बेसारको महत्त्व कति बढेर आएको छ होइन।
ओहो।
यसलाई चाहिँ बिहान बिहान चाहिँ औषधिको रूपमा तातो पानीमा चाहिँ हामीले खाँदाखेरि पनि एकदमै स्वास्थ्यको लागि पनि राम्रो छ। र सबैजनाले विरोधको पछि यसमा के छ भनेर पनि खोदाल्यो भनेदेखि त्यो विरोध गर्ने मान्छे पनि आफै लुक्छ क्या, लुकेर भए पनि खान्छ क्या भनेर चाहिँ भन्न चाहन्छु।
ल अहिले बेसारबारे पनि जानकारी, समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि।
ल अहिले भर्खरै शिव नानासँग कुराकानी गऱ्यौँ, यहाँ तयार हुँदैछ, यसरी पाक्दैछ भन्दै माया धराने बेसारबारे पनि कुराकानी गऱ्यौँ र आज श्रमदाताका के के पाक्दैछ कहाँबाट भनेर पनि अपडेट गरेँ। र आजलाई चाहिँ छोटो मिठो भिडियो यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।